नमस्कार, न्युज इन नेपालमा स्वागत छ। यो अन्तर्राष्ट्रिय समाचारको समय हो। अन्तर्राष्ट्रिय समाचार सुरु गरौँ गाजामा इजरायली हवाई आक्रमण सम्बन्धी प्रसङ्गबाट। गाजामा इजरायली हवाई आक्रमणमा परी 22 प्यालेस्टाइनीको मृत्यु भएको छ। मृत्यु हुने 22 मध्ये एकजना गाजामा अवस्थित देर अल बालाह सहरका मेयर रहेको इजरायल डिफेन्स फोर्स IDF र हमासले जनाएका छन्। इजरायलले हमासलाई आफ्नो आधारको रूपमा प्रयोग गरिरहेको बताएको छ। इजरायलले धेरै पटक विद्यालयलाई हमासले आफ्नो आधार र अन्य चिजहरूको लागि प्रयोग गरिरहेको बताएको छ, तर हमासले यसलाई धेरै पटक अस्वीकार गरेको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलिवानले हालै गाजामा युद्धविराम सम्झौताको आशा व्यक्त गरेका बेला यो हमला भएको हो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणका कारण गाजामा अहिलेसम्म 44,000 बढीको मृत्यु भएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको टिप्पणीप्रति दायर भएको मानहानि मुद्दाको समाधान गर्न एबीसी न्युजले $15 मिलियन तिर्ने भएको छ। एबीसी न्युजका स्टार एङ्कर जर्ज स्टेफानोपोलोसले गत वर्ष मार्च 10मा एक अन्तर्वार्तामा ट्रम्पलाई बलात्कारका लागि जिम्मेवार भेटिएको टिप्पणी गरेका थिए। यस्तै एबीसी न्युजले ट्रम्पको कानुनी शुल्कका लागि $1 मिलियन पनि दिनेछ। कम्पनीले मुद्दा खारेज गर्न सम्झौता गरेकोमा खुसी लागेको एबीसी न्युजका प्रवक्ताले प्रतिक्रिया दिएका छन्। अमेरिकाले सिरियामा बशर अल असदको सरकारलाई पतन गर्ने विद्रोही समूह हयात तहरिर अल शामसँग प्रत्यक्ष सम्पर्कमा रहेको पहिलो पटक स्वीकार गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले जोर्डनमा यो टिप्पणी गरेका हुन्। उनले आफूहरू एचटीएस र अन्यसँग सम्पर्कमा रहेको बताएका हुन्। तर अमेरिकाले हयात तहरिर अल शामलाई आतंकवादी संगठन घोषणा गरेको छ। जोर्डनका विदेश मन्त्री अयामान सफादीले क्षेत्रीय शक्तिहरूले सिरियालाई अराजकताको अवस्थामा पुग्न नचाहेको बताएका छन्। हालै सिरियामा एचटीएसको नेतृत्वमा विद्रोही समूहले बशर अल असदको सरकारलाई हटाएका छन्, जसका कारण सिरिया स्वतन्त्र भएको घोषणा गरिएको थियो। यो अवधिमा बशर अल असद देशबाट भागेका छन्। उनलाई रुसले शरण दिएको छ। विद्रोहीले लामो समयदेखि सिरियामा शासन गर्दै आएका नेता बशर अल असदलाई सत्ताच्युत गरेको एक सातापछि टर्कीको दमास्कसमा रहेको आफ्नो दूतावास पुनः खोलेको छ। शनिबार नयाँ कार्यवाहक राजदूत बुरहान कोरोग्लुको उपस्थितिमा कूटनीतिक नियोगमाथि टर्कीको झण्डा फहराइएको हो। विद्रोहीले संक्रमणकालीन सरकारका प्रतिनिधिहरू अन्य कूटनीतिक नियोगहरू पनि रहेको राजधानी रावदा जिल्लामा रहेको दूतावासमा आयोजित समारोहमा उपस्थित थिए। इस्लामवादी नेतृत्वको विद्रोही गठबन्धनले नोभेम्बर 27देखि सुरु गरेको निर्णायक आक्रमणमा सरकारी नियन्त्रणबाट केही भूभाग कब्जा गरेको र अन्तिममा गत आइतबार राजधानी दमास्कस पनि कब्जा गरेको थियो। टर्कीले लामो समयदेखि सिरियामा विद्रोही समूहलाई समर्थन गर्दै आएको छ। दक्षिण कोरियाको संसदले राष्ट्रपति युन सुक योलमाथि लगाएको महाअभियोग प्रस्ताव पारित गरेको छ। शनिबार महाअभियोग प्रस्ताव पारित भएपछि विपक्षीले जनताको विजय भएको घोषणा गरेका छन्। डिसेम्बर 3मा सैनिक शासन लागू गर्ने युनको असफल प्रयासपछि दक्षिण कोरियामा एक हप्ताभन्दा बढी तीव्र राजनैतिक तनाव निम्त्याएको थियो। राष्ट्रपति विरुद्धको महाअभियोग प्रस्ताव संसदबाट पारित भएसँगै सोलको सडकमा शनिबार युनको पक्ष र विपक्षमा हजारौंको संख्यामा र्याली निकालिएको थियो। मतदानपछि टेलिभिजनमा सम्बोधन गर्दै महाअभियोग लागेका युनले आफू पदबाट हट्ने तर सैनिक शासन लागू गर्ने असफल प्रयासका लागि माफी नमाग्ने बताएका थिए। कुल 300 सांसद सदस्य रहेको कोरियाली संसदमा 204 सांसदले विद्रोहको आरोपमा राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने पक्षमा मतदान गरेका थिए भने 85 जनाले विपक्षमा मतदान गरेका थिए। मतदानमा 3 सांसद अनुपस्थित रहेको बताइएको छ।